कुर्सी काप्न थाले, जनताको स्वर सडकमा आयो, नयाँ इतिहास लेखिन थाले। तीन दशकको कथा सुन्दा एउटै अनुहार, एउटै भाषण, तर जनका सपना भाषणमै थन्किए, सत्ता भने घुमिरह्यो पालै पालो शासन। लालले भने जनताको नाममा, हरियोले भने राष्ट्र नाममा, तर जनताको भोक उस्तै रह्यो, कुर्सी भने सुनौलो भयो कामना। आज त्यही डरले कापेका छन्, जसले प्रश्न कहिल्यै सुनेनन्। आज प्रश्न बोकेर मान्छे आयो, जसलाई झुकाउन सकेनन्। ढोका खुल्यो, डर फैलियो, पुराना सम्झौता फुट्न थाले, जनताको अदालत बोल्न थाल्यो, झुटा नारा लुक्न थाले। कोही भन्छ हामीले लड्यौँ, तर लडाइँ जनताले नै लडे। कोही भन्छ हामीले बनायौँ, तर कमाएको महल उनीहरूकै भयो हेरे। सत्ताको सिँढी चढ्दै जाँदा जनताको अनुहार बिर्सिए। आज एउटै प्रश्नले तर्सायो, हामीले के पायौँ भनेर सोधिए। जेबाट निस्केको एउटा आवाज, भाषण होइन प्रश्न बोकेर, त्यही प्रश्नले मिप्र्या हरायो, सत्ता महलका सबै ढोका ठोकेर। न झन्डाको भारी बोकेर, न इतिहासको सौदा गरेर, जो आयो एउटा फरक यात्रा, इमानको कुरा खुलेर। न नारा मात्र, न भाषण मात्र, कामको हिसाब खोज्ने बानी, जनताको कर, जनताको श्रम, फिर्ता जनतामै पुर्याउने कहानी। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, हामी तिम्रै आवाज हो, नेता होइन सेवक चाहिन्छ भन्ने सपना साथमा ल्याऊ। ढोका खुल्यो, डर फैलियो, पुरानो राजनीति नाङ्गियो, जनताको आँखा खुल्न थाले, नयाँ नेपाल देखिन थाल्यो। कसैले माइक समातेर चिच्यायो, खतरा आयो, खतरा आयो, खतरा त झुटको शासनलाई साँचो बोल्ने मान्छे आयो। कसैले फाइल पलाउँदै भन्यो, नियम कानुन प्रक्रिया, तर नियम त जनताका लागि, उनीहरूका लागि त सिफारिस र सिफारिस मात्र कथा। आज एउटै नामले सत्ता गल्लीमा हलचल भयो, सत्यको सानो टर्चले ठुला अँध्यारा उजागर भयो। यो गीत कुनै व्यक्तिको होइन, यो चेतनाको हुङ्कार हो। डराउनेहरूलाई सोध्छ, जनताको विश्वास कसको हो? आज जेलको ढोका मात्र खुलेन, मानसिक बन्दीगृह फुट्यो। जनताले सोच्न थाले, अब देश कसरी उठ्यो? ढोका खुल्यो, डर फैलियो, जनताको शक्ति बलियो। पुरानो खेल अब चल्दैन, नयाँ नेपाल अझै देखियो। ढोका खुल्यो, डर फैलियो, सत्यको बाटो खोलियो। राष्ट्रिय स्वतन्त्र सोचले राजनीतिमा नयाँ बिहानी बोलियो।